तुलसीपुर 11 लालीगुराँस टोलकी अनिता केसीलाई वडाबाट यसरी सम्मानित भइन्छ भन्ने कल्पना पनि थिएन। घरमा सासु ससुरा, श्रीमान र छोरासहित 5 जनाको परिवारमा बस्दै आउनुभएकी केसीले सासु ससुराप्रति देखाएको सम्मान र सेवाभावका आधारमा टोलले वडामा उहाँको नाम सिफारिस गरेको थियो।
संस्कार सबैले हाम्रो टोलले राम्रो संस्कार मानेरै मलाई उत्कृष्ट छान्नुभयो, त्यसको लागि म एकदमै खुसी छु। अब मैले आफ्नो बुवा आमा जस्तै गरी सासु ससुरालाई पनि निस्वार्थ माया र प्रेमका साथ राख्नुहोस् भन्न चाहन्छु।
वडाले पहिलो पटक नगरमै बुहारी सम्मान कार्यक्रम आयोजना गरेको हो। यसरी वडाबाट सम्मानित हुँदा आफूहरू निकै खुसी भएको नन्द कुमारी ओली र विमला कुमारी ओली बताउनुहुन्छ। जन्म दिने आमा बुवा जस्तै घरका सासु ससुरालाई पनि माया, सम्मान र हेरचाह गर्नुपर्ने उहाँहरूको भनाइ छ।
अब जस्तो आफ्नो आफ्नो बुवा आमा बुवालाई मान्छौँ हामीले, त्यस्तै सासु ससुरालाई पनि आमा बुवा सरह नै मान्नु पर्यो।
हामीले गरेको व्यवहार हामीले त थाहा थिएन कि यति टोल समाजले देख्छ भन्ने कुरा आज प्रष्ट भयो। वडाले पनि यो सम्मान गरेकोमा खुसी छु।
वडाले गरेको यस्तो सम्मान कार्यक्रम उपमहानगरमा मात्र नभई देशमै पहिलो भएको नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ। उहाँका अनुसार उचित स्याहार सुसारको अभावमा ज्येष्ठ नागरिकहरूले दुःख पाउनुपर्ने अवस्था अन्त्य गर्नु सन्तानको कर्तव्य हो।
आफ्ना सासु ससुरालाई राम्रोसँग स्याहार गरे बापत आज बुहारीहरू सम्मानित हुनुभएको छ। यो नौलो कार्यक्रम हो, मलाई लाग्छ देशकै नौलो कार्यक्रम हो, पहिलो कार्यक्रम पनि हो। एउटा आमा छोरा र बुहारीले गर्ने एउटा कर्तव्य पनि हो।
घरमा सासु ससुरालाई सम्मानका साथ हेरचाह गर्दै सामाजिक योगदान पुर्याएको भन्दै 44 जना बुहारीहरूलाई दोसल्ला र प्रमाणपत्रसहित सम्मान गरिएको थियो भने 112 वर्षीय गुलरिया थरुनीसहित 90 जना ज्येष्ठ नागरिकलाई पनि सम्मान गरिएको थियो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।